युनिट 4 मा पुग्यौँ हामी। अब ध्यान दिनु होला, यो च्याप्टर वाइज नोट भनेको के हो त भन्दा पहिला तपाईहरुले बुझ्नु भएको छैन कि त्यो च्याप्टर पढिसकेपछि हामीले छङ्बो मुनवा रट्ने होइन कि त्यो छङ्बो मुनवालाई बुझ्ने हो। अनि त्योबाट कन्क्लुजन के आयो त हामीले रट्नु पर्ने कुरा के हो त्यो चाहिँ नोटमा बनाएर मैले हालेको हुन्छ। एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईहरुले पढ्नुको लागि। भिडियो अवश्य हेर्नु होला र हाम्रो युट्युब च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला, फेसबुक पेज फलो गर्नु होला। सुरु गरौँ, आजको नोटतिर लाग्छु म। थोङजाक वा सामुल भनेको छ। थोङजाक भनेको काम भनेको है कर्म, कर्म काम, वा भनेको र, सामुल भनेको यो सामान भनेको सामान, सामान भनेकै सामान। अब यसलाई चाहिँ के के भन्छ त भन्दा मुलगन भन्छ एक, मुलगन। दुई, दुईमा साङफुङ भन्छ, साङफुङ। तिन, तिनमा चाहिँ अब सामग्रीहरू भन्दाखेरि छेरिउ भन्छ। छेरिउ भने पनि के हो त सामग्री, सरी छेरियो, छेरियो भने पनि के हो सामग्री भन्छ है। अनि साङफुङ मुलफुङ भइहाल्यो। अनि योङफुङ पनि भन्छ, योङफुङ, योङफुङ भने पनि के हो त सामग्री। फुम अनि छिम भन्छ, छिम भने पनि के हो त सामग्री। हो मिनिङहरू चाहिँ पढ्नुपर्छ। साङफुङ, योङफुङ, छेफुङ, फेरि अर्को पनि छ छेफुङ। छेफुङ भने पनि के हो त सामग्री, छेफुङ भन्छ। छेफुङ भने पनि के हो सामग्री है। छिम मात्रै भने पनि के हो त सामग्री। त्यसको बारेमा कुरा गर्छौँ आज है। मुलगन, साङफुङ, छेरियो, योङफुङ, छिम, छेफुङ सबै के हुन् त सामग्री हुन्, सामानहरू भनेको है। अब त्यसपछि अब हेर्नु, यो त हेडिङ भयो। थोङजाक भनेको के हो त कर्म भयो है, कर्म काम, काम भन्छ यसलाई। थोङजाकको अर्थ के हो त इल, काम भनेको है। ल अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा के हो त त्यसमा ध्यान दिउँ। सबैभन्दा पहिला हेर्नु, छिकुम मोयो अहिले के गर्दै हो भनेर सोधे। सपिङ हो, के गर्दैछु त सपिङ गर्दैछु भने है। अब अहिमा मुनपमा पर्छ यसको आयो अयो उल रुल। ल हेर्नुहोस् है, आयो अयो भनेको सिम्पल प्रेजेन्ट टेन्स हो। यसले म्याङनेङ आदेश गर्न मिल्छ, यो चाहिँ अनुरोध गर्न मिल्छ, क्वेसन गर्न मिल्छ, आन्सर गर्न मिल्छ। वर्तमान समयमा कुनै पनि काम भइरहेको छ अथवा हुन्छ भनेर जनाउँदा प्रयोग गरिन्छ। उल रुल कर्म विभक्ति पार्टिकल हो। अब यसको पछाडि अब यो यसको फिग्यो पनि हामी तल पढ्छौँ, ध्यान दिनु होला। र अहुइमा पढ्छौँ इल्साङ। इल्साङ भनेको दैनिक जीवन, यो सरी इल्साङ भनेको दैनिकी, इल्साङ भनेको के हो त इल्गुवा, इल्गुवा हो है। इल्जङ, इल्जङ हो। अनि इल्साङ भनेको के हो त इल्गुवा दैनिकी, इल्जङ कार्यतालिका भन्छ, यसलाई दैनिकी कार्यतालिका भन्छ। इल्साङको सिनोनिम भयो। थोङजाक थोङसा भनेको छ कार्यात्मक क्रियाहरू र इल्साङ खल्याङ भनेको छ दैनिकी सम्बन्धी नामहरू, म्याङसा भनेको छ नाम भनेको छ। र यो च्याप्टरमा चाहिँ आज हामी सिक्नुपर्ने मेन कुरा भनेको छ्वासिक मुनवा के हो त? छ्वासिक भनेको भुइँमा बसेर जीवनयापन गर्ने संस्कृति। ल मेन छ्वासिक मुनवाको बारेमा पढ्छौँ हामी। छ्वासिक मुनवा कहाँबाट आयो, कसरी भयो, यसमा पढ्ने मुन्डोल के हो, बोइल्ल के हो, त्यसको बारेमा पढ्छौँ। एकदम इम्पोर्टेन्ट च्याप्टर छ, क्वेसन आउने च्याप्टर हो। भिडियो चाहिँ मजाले हेर्नु होला है। ल हेरौँ, हाक्सुकमा के हो, सिकाइको उद्देश्यमा जाउँ। हागो इन्नन इरल मारहाल सित्ता भने गरिरहेको कामको बारेमा कुरा गर्न सक्छौँ हामी यो भिडियो यो च्याप्टर पढेर। मोसुल हानुन्जी मुदगो थेदावाल सित्ता, निन्जी भनेको ने कुरा, ने कुरा, मुअसुल हानुन्जी भनेको के कुरा गर्न सकिन्छ त्यसको बारेमा सोधेर जवाब दिन सकिन्छ। अब यो च्याप्टरको ग्रामरतिर जाउँ। अब हामी यो च्याप्टरको ग्रामरतिर जाउँ। ल हेर्नुहोस्, मुनबममा हेरौँ। भिएसटी प्लस आयो अयो एयो हेयो, धातु प्लस छु छौ छन् छिन्। अब आफूभन्दा ठुलो मान्छेलाई भन्ने भने नु हुन्छ भन्नु पनि कहीँनिर मिल्छ, केही फरक पर्दैन। नु हुन्छ भने बनिदा सुम्निदा हो, बनिदा सुम्निदा हो। अब हामीले बोल्दाखेरि यो भन्न केही पनि फरक परेन। के जनाउँछ त यसले भने वर्तमान समयमा कुनै काम हुन्छ भनेर जनाउँदा प्रयोग गरिन्छ। एक दोस्रो कुरा हेरौँ, अनौपचारिक भाषामा वर्णन गर्दा कुनै कुराको सल्मिङ गर्ने हो भने पनि प्रयोग गर्यो, प्रश्न गर्दा छिलमुन गर्ने हो भने पनि मिल्यो, म्याङन्याङ आदेश गर्दा पनि मिल्यो, अनुरोध गर्दा पनि मिल्यो। सल्म्याङ भनेको वर्णन, छिलम्याङ भनेको प्रश्न, छिलम्याङ भनेको के त प्रश्न, म्याङन्याङ भनेको आदेश, योछङ भनेको अनुरोध। यो सबैमा प्रयोग गरिन्छ। एकदमै सिम्पल प्रेजेन्ट टेन्स हो। वर्तमान समयमा कुनै काम हुन्छ भनेर जनाउँछ यसले। यो चाहिँ यो इन्फर्मल फर्मेट हो। इक्जाममा 90% धेरै जसो 80-90% चाहिँ इन्फर्मल फर्मेटमा क्वेसन आउँछ, तपाईहरुले ध्यान दिने। र यो वर्णन गर्दा पनि लाग्यो, प्रश्न गर्दा पनि लाग्यो, अनुरोध गर्दा पनि लाग्यो, हैन, अर्डर गर्दा पनि लाग्यो, यो सबैमा प्रयोग गरिन्छ। जस्तै यहाँनिर हेरौँ, छनुन मेइल आचिमे मुरुल मासेयो, म प्रत्येक बिहान के गर्छु? पानी पिउँछु, प्रेजेन्ट टेन्स। रियान्सीका होइसाएस इर्हे हो, रियानजी चाहिँ कम्पनीमा काम गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, प्रेजेन्ट टेन्स। थोइरे छिङ्गुरुल मान्नायो, सप्तान्तमा साथीलाई भेट्छु, प्रेजेन्ट टेन्स। अनि थोङ्ग्रियो दुरी अनि फिबिम फाबुल मगयो, सहकर्मीहरू फिबिम फाल खान्छन्, के भयो त? यो पनि प्रेजेन्ट टेन्स। अब कहाँ आयो लाग्छ, कहाँ आयो लाग्छ, कहाँ आयो लाग्छ, कहाँ आयो लाग्छ, त्यो कुरा चाहिँ जान्नुपर्छ। अब हेरौँ, म छोटकरीमा तपाईहरुलाई भनिदिन्छु, एकदम सटिक नोट, मजाले पढ्ने हो, रमाइलो पढ्ने हो। यहाँनिर हेरौँ, भिएसटी को अन्तमा आरओ आएमा के आएमा? भिएसटी को अन्तमा आरओ आएमा के लगाउने? आयो लगाउने। के लगाउने? आयो लगाउने। ल हेर्नुहोस् है, अब यहाँनिर चारवटा छ, हामीले प्रेजेन्टको कुरा त गर्छ भन्यौँ, तर आयो आयो कसरी लाग्यो भन्ने कुरा हेरौँ। आयो, अयो, एयो, हेयो छ, चारवटा कन्डिसनमा लगाउने। भिएसटी को अन्तमा आरओ आएमा के लगाउने? आयो लगाउने। भिएसटी को अन्तमा छोटकरीमा पढ्ने, ई मात्र आएमा के आएमा? ई मात्र आएमा के आएमा रे? ई मात्र आएमा के लगाउने? य यो लगाउने। के लगाउने अरे? य यो लगाउने। ल मजाले बुझ्छ नि त। त्यसपछि हेरौँ, भिएसटी को अन्तमा हादा भव आएमा, भिएसटी को अन्तमा हादा भव आएमा के आएमा? हादा भव, हादा भव भर्ब आएमा अब ध्यान दिने, के लगाउने त? आएमा हेयो लगाउने। के लगाउने? हेयो, हेयो लगाउने। अब तिनटा कुरा बुझ्नुभयो नि त तपाईहरुले, प्रेजेन्ट टेन्स पढाइरहेको छु मैले, ध्यान दिने। भिएसटी को अन्तमा आरओ आएमा के लगाउने? आयो। भिएसटी को अन्तमा ई मात्र आएमा के लगाउने? एयो। भिएसटी को अन्तमा हादा भव आएमा के लगाउने? हेयो। त्यो भन्दा बाहेक यिनी तीनवटा कन्डिसन भन्दा बाहेक, यो भन्दा बाहेक अब यहाँ लेखिदिएँ मैले, माथि लेखिदिएँ। अब हेर्नुहोस्, यहाँ लेखेँ, यो भन्दा बाहेक अरू सबैमा के लगाउने? अरू सबैमा के लगाउने त? अरू सबैमा अयो लगाउने। ल अयो लगाउने। अब यहाँनिर ध्यान दिने, यति पनि याद गर्न सकेन भने त कोरियन भाषा पास हुँदैन साथी हो। ध्यान दिने, सजिलै तरिकाले छ, केही गाह्रो छैन, एकदम इजी वेबाट दिइरहेको छु मैले। भिएसटी को अन्तमा आरओ आएमा के लगाइदिने? आयो। भिएसटी को अन्तमा ई मात्र आएमा के लगाउने? यो। भिएसटी को अन्तमा हादा बाबा आएपछि के बनाउने? हेयो। त्यो भन्दा बाहेक अरू सबैमा के लगाउने? अयो। त्यही नियम अनुसार यहाँ हेरौँ। अब छनुन मेइल आचिमे मुरुल मासेयो, भव के हो त? मासिदा थियो, मासिदामा मासी प्लस के जोडियो? यो जोडियो। अब यो जिरो पनि जान्छ, ई पनि जान्छ, अनि के हुन्छ आन्सर? मासेयो हुन्छ। यही तरिकाले गर्ने। आधा भव आयो, आधा भव आएपछि के गरिदियो? हेयो। आयो, आएर के भयो? आयो। अनि मक्ता आयो, कन्सोनेन्टको माथि अ आयो, आ र ओ बाहेक अरू चिज आयो, यी पनि होइन, त्यही भएर के भयो? अयो। यसरी लाग्छ। एकचोटि यो स्क्रिनसट गरिहाल्नुहोस् त, नियम यही हो। अब हामीले के भनेको थियौँ त भन्दा आयो अयो लाग्दाखेरि के हुन्छ त? क्वेसन पनि आउँछ, आन्सर पनि आउँछ भनेको हो त। अब कसरी आउँछ त क्वेसन, त्यो कुरातिर लागौँ। जस्तै गाले भन्यो आछिमुल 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 मगयो, बिहानको खाना खानुहुन्छ भनेर सोध्यो। नाले भन्छ ने ने मगयो हजुर खान्छु, ने मगयो हजुर खान्छु। क्वेसन पनि भयो, आन्सर पनि भयो। अब साउले भन्यो पाल्ली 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 इरहेयो इरहेयो भने के हो त? छिटो छिटो काम गर भनेको है, काम गर्छु भने होइन, छिटो छिटो काम गर भन्ने अर्थ आयो। अथवा यसलाई चाहिँ ठाडो भाषामा भाल्ली पाल्ली रे हो, छिटो छिटो काम गर्नुहोस् भन्ने हो। यो आदेश पनि हो, जस्तो कुरा पनि हो। भाल्ली पाल्ली रह्यो, छिटो छिटो काम गर्नुहोस्। अब सेउ से आएन भने म्याग्नेटको काम पनि गर्छ हो। यस्तो अवस्थामा त्यो भन्दाखेरि टोनले, आफूले भन्दाखेरि सिचुएसन त्यो अनुसार चाहिँ बुझ्ने हो। व्याख्या गर्दा, प्रश्न गर्दा, आदेश दिँदा, यो सँग गर्दा सबैमा के लाग्छ त? आयो यो लाग्छ। यसरी चाहिँ आउने हो, केही पनि गाह्रो छैन, यो बुझिसक्नुभयो तपाईँहरूले। अब लागौँ उलतिर। ल हेर्नुहोस्, उल र रुलमा हेरौँ। नाउन प्लस उल रुल भनेको छ, नाउन प्लस लाई भयो। अब उल रुल कहाँ लाग्छ त भन्दा यो चाहिँ कार्यात्मक नाउन, कार्यात्मक नाउन। एउटा कुरा तपाईहरुले बुझ्नुपर्छ कि यो कर्ता नाउन र कार्यात्मक नाउन भने के हो त भन्दा जसले काम गर्न सक्छ त्यसलाई कर्ता नाउन भन्छ है। जस्तै जसले काम गर्न सक्छ, काम गर्न सक्छ त्यसलाई चाहिँ के भन्ने हो? कर्ता नाउन, कर्ता नाउन। ल हेर्नुहोस् है, जो चाहिँ प्रयोग गरेर काम गर्ने हो, जो प्रयोग गरेर काम गर्ने हो, काम गर्ने हो त्यसलाई भनिन्छ, त्यसलाई के भनिन्छ त? कार्यात्मक नाउन भनिन्छ, कार्यात्मक नाउन भनिन्छ, नाउन भनिन्छ। दुईटा कुरा त जान्नु पर्यो नि, पहिला नेपाली बुझ्नु पर्यो नि हौ साथी हो, नत्र कसरी ग्रामर बुझिन्छ त? जसले काम गर्न सक्छ त्यसलाई कर्ता नाउन भनिन्छ। के भनिन्छ त? कर्ता नाउन। काम गर्ने मान्छेलाई कर्ता, काम गर्न सक्ने चिजलाई चाहिँ कर्ता नाउन भने हो। जो प्रयोग गरेर काम गर्ने हो त्यसलाई कर्म नाउन, सरी कार्यात्मक नाउन भन्छ है। कर्म नाउन, कार्यात्मक नाउन भनेको कर्म नाउन भनेको है, कर्म नाउन भन्छ। जस्तै यहाँनिर हेरौँ, अब हेरौँ है, कार्यात्मक नाम बुझ्नुभयो नि तपाईँहरूले। जस्तै छिङ्गु भनेको के हो? छिङ्गु भनेको पनि नाम हो होइन, सर्वनाम नाम हुन्छ नि त। जस्तै छिङ्गु, जस्तै माधु, माधु भनेको के हो त? नाम हो। अब माधुले के गर्न सक्छ? काम गर्न सक्छ, रुनु सक्छ, हाँस्नु सक्छ, बोलाउनु सक्छ होइन, काम गर्ने हो नि त त्यसले भनेको। अनि त्यसै गरी सागवा, सागवा भनेको के हो त? स्याउ, यो पनि नाम हो कि होइन? अब स्याउले काम गर्न सक्छ त? स्याउले धुन्छ, स्याउले टिप्छ, हुन्छ कहिले? हुँदैन नि त। स्याउलाई के गर्ने हो? धुने हो। स्याउलाई के गर्ने हो? खाने हो। स्याउलाई के गर्ने हो? बेच्ने हो है। यस्ता कुराहरू ध्यान दिनुपर्छ, सानसानो कुराहरू ध्यान दिने। तपाईँहरूले धेरै पिएचडीका कुरा पढेर कोरियन पास भइदैन, नर्मल कुरा, व्यावहारिक कुराहरू पढ्ने हो। यसरी मजाले पढ्नु होला। कुरा बुझ्नुभयो नि? अब सागवालाई त के गर्ने हो त? खाने। यो काम गर्न सक्दैन, यो काम गर्न सक्छ। काम गर्न सक्ने मान्छेलाई चाहिँ नाउनलाई चाहिँ के भने हो? कर्ता नाउन भने हो। जो काम गरिन्छ, जसलाई प्रयोग गरेर काम गरिन्छ त्यसलाई के भने हो? कर्म नाउन भनेको हो। अब भात हेर्नुहोस्, फाबुल मक्ता हुन्छ, भातले खान्छ, भातले खाने हो त? भातलाई पो खाने हो त। भातले काम गर्छ, गर्छ त भातले? भातले कपडा धुन्छ, गर्छ? गर्दैन नि त। भात भनेको के हो त? कर्म नाउन हो। कर्म नाउन भनेको जसलाई हामी प्रयोग गरेर काम गर्छौँ त्यसलाई कर्म नाउन भन्ने। जस्तै भाइ, जस्तै होइन, नामहरू त हुन्छ नि त, नामहरू हुन्छ है, सनसेङनिम नामहरू भयो है, त्यस्तो कुराहरू जो मान्छे हो काम गर्न सक्छ त्यसलाई कर्ता नाउन, जो प्रयोग गरेर काम गरिन्छ त्यसलाई कर्म नाउन भनिन्छ। यति बुझ्नै पर्छ ग्रामरको लागि। अब यहाँ हेरौँ, हामी पढ्दैछौँ आज उल्लुल। उल्लुल भनेको कर्म विभक्ति हो। यो कर्ममा लागेर आउँछ। केमा लाग्ने हो त? नाउन हो, नाउन हो, कार्यात्मक नाउन, कर्म नाउनमा लाग्छ, जसको नेपाली के हो त? लाई हो। अब नाउनको पछाडि जोडिएर वाक्यको उद्देश्य अथवा काम जनाउँदा प्रयोग गरिन्छ। यसले के जनाउने हो त? काम जनाउने हो। कर्म नाउनमा उल्लु लागेर आयो भने दिमागमा राख्ने काम हुनुपर्छ, उद्देश्य हुनुपर्छ। यसरी चाहिँ ध्यान दिने। जस्तै माधुसी नुन छिगुम छेगुल इल गयो, माधुसी चाहिँ अहिले किताब पढ्नुहुन्छ। यहाँनिर माधुसी भनेको कर्ता नाउन भयो, कर्ता नाउन भयो। अनि छिगुम भनेको अहिले यो समय भयो, यसले चाहिँ समय जनायो, समय। यो चाहिँ मेङसा भयो है, यो चाहिँ सिगान मेङसा भन्छ यसलाई, कोरियनमा के भन्छ? सिगान मेङसा भयो है। अब इल गयो, यो छेक भनेको के हो त? नाम भयो, यो कर्म नाउन भयो, कर्म नाउन, कर्म नाम भयो। यो कसरी भयो त? किताबलाई। अब किताबले न पढ्न सक्छ, किताबले न केही काम गर्न सक्छ, किताबले न भात खान सक्छ, किताबलाई चाहिँ पढ्ने हो नि त। जे नाम प्रयोग गरेर हामी काम गर्छौँ त्यसलाई चाहिँ के भने कर्म नाउन भयो। कर्म नाउनमा के भयो त? इल गयो भने के हो त? पढ्छ भयो।
बुझ्नुभयो नि? किताबले पढ्ने होइन कि मादुसीले किताब पढ्ने हो। हो, यसरी चाहिँ छुट्याउने। अब उल्लु लायो भने काम, कुरो बुझ्यो? उल्लु लायो भने काम, यति बुझ्ने। आर हाराबजी नो सिनमुनुल फप्निदा, हाराबजी भनेको कर्ता नाउन भयो, सिनमुन भनेको कर्म नाउन भयो। कर्म नाउनमा उल्लु लायो भने काम। फोदा भनेको हेर्नु, पढ्नु हो, हेर्नु। अब यहाँनिर पढ्नु भनेको पढ्नु, अब पढ्छ, पढ्नुहुन्छ, काम गर्नुहुन्छ। अझै सिजाङ्गेस ख्वाजाहरू साम्निदा, हिजो चाहिँ अझै सिजाङ्गेस ख्वाजाहरू। अब यहाँनिर हेर्नु ख्वाजाहरू, यहाँनिर के हुन्छ त? हिजोको कुरा आयो अनि सासुम्निदा, सासुम्निदा किने भन्ने एउटा आउनु पर्यो नि त, साम्निदा होइन, सासुम्निदा आउनु पर्यो। हिजोको काम हो। हिजो के गर्यो त? ख्वाजा भनेको कर्म नाम हो। ख्वाजालाई किन्न सकिन्छ, ख्वाजालाई खान सकिन्छ, ख्वाजालाई बेच्न सकिन्छ, ख्वाजालाई बनाउन सकिन्छ। यो भनेको के हो त? कर्म नाम हो क्या। गर्ने मान्छेको त अझै सिजाङ्गे छ। अब जो हिँडल छ देखाएको छैन, अर्को मान्छे हो, त्यो भनेको मान्छे हुनु पर्यो अथवा काम गर्न सक्ने नाउँ हुनु पर्यो। सासुमिदा भनेको के हो त? किने। यसरी ध्यान दिने। सादा भने कर्म, फोदा भने कर्म, इक्ता भने कर्म। उल्रुल विभक्ति आयो भने पछाडि के हेर्ने? काम हेर्ने। अब तपाईँलाई फाइनल इक्जाममा आउने भनेको इरगा भर्सेस उल्रुल हो। त्योभन्दा पहिला हादा बबाईमा के हुन्छ त? हादा बबाई आउँदाखेरि हादा अगाडि नाउनमा उल्रुल प्रयोग गरिन्छ। हादाको अगाडि भने जस्तै नामदोङसेङी खोङबुरुल हाम्निदा। अब यसको भव के हो त? खोङबु हाम्निदा, खोङबु हादा हो नि त होइन। अब यो नाउन भयो, कार्यात्मक नाउन भयो। अब त्यसको पछाडि के लगाउने? उल्लु लगाउने, खोङबु हाम्निदा हुन्छ। एदोङसेङन उन्दोङल हाम्निदा। एदोङसेङ भनेको बहिनीले चाहिँ उदोङ, उन्दोङ भनेको व्यायाम खेल्ने हुन्छ, खेल्छिन् भनेकै गेम खेल्छिन् अथवा व्यायाम गर्छिन् भनेपछि के भयो? उल्लुलाई हादा भवको अगाडि लगाउने, नाउनको पछाडि लगाउने। अब इक्जाममा आउने मेन कुरा भनेको इरगा भर्सेस उल्ल रुल केमा? कार्यात्मक नाउनमा। अब कार्यात्मक नाउनमा अब यहाँनिर हेरौँ के हुनु पर्यो त। यहाँनिर हेरौँ, इगा आउँदा का नाउन प्लस इगा आउँदा भनेको कार्यात्मक नाउनमा भने अघि नै भने मैले कार्यात्मक नाउनमा, कार्यात्मक नाउनमा इरगा आउँदा पछाडि हेङ्योङसा भनेको विशेषण जोड्नु पर्छ। यति याद गर्ने। के जोड्ने अरे पछाडि चाहिँ जोड्नु पर्छ। पछाडि के जोड्नु पर्ने रहेछ? विशेषण जोड्नु पर्छ। कार्यात्मक नाउनमा उल्लु लाएमा आउँदा पछाडि के जोड्नु पर्छ? थोङसा। थोङसा भनेको थोङजाक, थोङजाक, थोङजाक भनेको काम, कार्य, कार्य जोड्नु पर्छ। यति नियम याद गर्ने। ल नै यति याद गर्ने। कार्यात्मक नाउनमा इरगा जोडेपछि के हुनु पर्यो? विशेषण हुनु पर्यो। कार्यात्मक नाउनमा उल्ल जोडेपछि के हुनु पर्यो? काम हुनु पर्यो। यति जान्ने इक्जाममा आउने धेरै हो, यो धेरै आउँछ। अब जस्तै फोगी, फोगी हेरौँ अनि म एउटा क्वेसन बनाउला। जस्तै यहाँनिर हेरौँ, हाङ्गुगरुल खोङ्बु हानन गसी इरगा आयो, अरेफ सुविधा के छ त? अप्ठ्यारो छ। हाङ्गुगरुल खोङ्बु हानन गसी इरगा पार्टिकल आयो, अरेफ सुविधा विशेषण आयो। बुझ्नुभयो नि कुरा यसरी आउँछ। अनि माधो सिनोन ओनुल एङवारुल फोम्निदा, एङवारुल, एङवा भनेको फिल्म हो, फोदा भनेको हेर्नु हो। अनि के पछाडि काम आयो, उल्लु आयो। यी एङवागा नमो छेमी सयो भनेको छ, ई र गा पार्टिकल आयो, छेमिता भनेको विशेषण हो। यसरी ध्यान दिने, यो समय सूचक शब्दहरू हेर्नु पर्दैन। अनि छनन साखेजल जुगेस, म चारवटा ऋतुमध्ये फोमुल उल्लरुल पार्टिकल आयो, छोआ हाम्निदा आयो, छोआ आयो भनेको मन पराउँछु भनेको हो। यसरी कार्यात्मक नाउनमा के आउनु पर्यो त? कार्यात्मक नाउनमा उल्लुल लागेर आयो भने छोआ हादा। कार्यात्मक नाउनमा इरगा आयो भने के हुन्छ त? सरी, कार्यात्मक नाउनमा छोआ हादा भने त यो काम हो। कार्यात्मक नाउनमा काम आयो भने के भयो त? यो उल्लु लागेपछि काम, उल्लु लागेपछि काम। अनि त्यसै गरी इरगा आएपछि अरेप्ता। र एउटा क्वेसन हेरौँ, जस्तै आछिमे बिहान सिजाङेस बजारबाट है, सान भनेको किनेको, सान ओरेन्जीगा, अरेन्जीगा नमो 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 डट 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 मोत मगसयो। अब हेर्नुहोस् है, अरेन्जीगा डट डट मोत मगसयो।
अरेन्जीगा नमु डट डट मोत मगसयो। अब एक नम्बरमा आयो जस्तै सी अ स, दुई नम्बरमा अब के भयो त सी अ स, दोस्रोमा चाहिँ अब चादाको आयो त चास, चास। तिन नम्बरमा मेवस, मेवस। चार नम्बरमा हेरौँ, चार नम्बरमा अर्को छ अब जस्तै कुनै अब स्वाद भन्दाखेरि अब यहाँनिर तपाईँको सियस, चास, मेवस। अब कुनै काम जस्तै अर्यवस, ल यो चारवटा अप्सन आयो। अब तपाईँहरूले ध्यान दिने, अब यसमा के हुने त इक्जाममा आउँदाखेरि यहाँ के आयो त इरगा पार्टिकल आयो। इरगा पार्टिकल आउने बित्तिकै तपाईँले छान्ने के हो त विशेषता नै छान्ने हो। अब ग्रामरको क्वेसन यसरी आयो, आस्स आस्स लागेर आयो भने अब यहाँनिर जस्तै सुन्तला आछिमे बजारबाट किनेको सुन्तला नमो डट डट मोत मगस्य खान सकेन भनेपछि सुन्तला अब सियस अमिलो भएर, अमिलो भएर। अब ध्यान दिने, सुन्तला अमिलो हुन्छ कि सुन्तला चास भनेको चर्को हुन्छ कि, चर्को हुन्छ कि है। त्यसै गरी मेवास पिरो हुन्छ कि, पिरो हुन्छ कि। अब यो अरेप त अप्ठ्यारो हुन्छ त। अब ध्यान दिने, यहाँनिर आफै लजिकल कुरा हो, व्यावहारिक कुरा हो। के भयो त सिअस, सिअस मोत मगस्य। अब यहाँ किन सिअस आयो त भन्दा यो विशेषण किन आउने हो त भन्दा यहाँ इरगा आउने हो। अब यही ठाउँमा अरेन्जिरल, अरेन्जिरल आयो भने चाहिँ के हुने थियो त पछाडि काम हुने थियो है। यसरी चाहिँ इरगा आउँदाखेरि विशेषण जोड्नु होला है। अब हेरौँ, त्यसपछि यो च्याप्टरको यो एकचोटि ध्यान दिनुहोस्, मजाले हेर्नुहोस् है। यो विशेषण भनेको यसरी जोडिएर आउने हो, इरगा पार्टिकल भनेको त्यो हेर्ने हो। नेक्स्ट वानमा हेरौँ। अब यो च्याप्टरको फान्दे फिसुततिर लागौँ है। यो च्याप्टरको फान्दे फिसुत, फान्दे फिसुत, फिसुत हानमालमा हेरौँ। खाजिदा भनेको लिएर आउनु, थेरिदा थेर्योदा भने लिएर आउनु, थेरिदा भने पनि लिएर आउनु, मोसिदा भने पनि लिएर आउनु। यो चाहिँ आदरणीय व्यक्ति, आदरणीय व्यक्ति लिएर आउनुलाई चाहिँ भन्छ, आदरणीय व्यक्ति लिएर आउनलाई मोसिदा भन्छ। अब त्यसै गरी यो सँग आधा अनुरोध गर्नु, माग गर्नु, फुता खादा अनुरोध गर्नु, योगु आधा माग गर्नु, छङ्गु आधा भन्ने पनि छ। छङ्गु आधा भने पनि के हो त यहाँनिर हेरौँ, छङ्गु आधा, यो छङ्गु, छङ्गु आधा भने माग गर्नु, अनुरोध गर्नु, दाबी गर्नु भन्छ है। छङ्गु आधा भने पनि माग, अनुरोध, माग गर्नु, अनुरोध गर्नु भइहाल्यो। कुन्नादा सकिनु, कुन्नेदा पनि सकाउनु, यो सकिनु, यो सकाउनु, कुतमेत्ता भने सकाउनु, माचिदा भने पनि सकाउनु, सकिनु, फुचिदा टाँस्नु, फुत्ता भने पनि टाँस्नु हो। अनि त्यसै गरी खात्ता, खात्ता भने उस्तै हुनु, तोक्काथा भनेको उस्तै हुनु, फिसुतादा भने पनि उस्तै हुनु, इरनादा भनेको उठ्नु, खासाङ आधा भने पनि उठ्नु, अनि छादा, छामुल छादा सुत्नु, छुइछिम आधा सुत्नु, सुम्याङ आधा सुत्नु भइहाल्यो। सुइदा आराम गर्नु, यौ रोप्ता भने पनि आराम गर्नु, यो ध्यान दिनु होला, यो मिनिङ चाहिँ इम्पोर्टेन्ट छ, यो रोप्ता। त्यसै छनुवा आधा फोन गर्नु, थोङ्गा आधा भने पनि के हो फोन गर्नु, अनि उन्दोङ आधा गेम खेल्नु भनेको व्यायाम गर्नु, छेयुक आधा भने पनि के हो त जगिङ गर्नु, व्यायाम गर्नु। यो चाहिँ जगिङ भन्दा पनि व्यायाम गर्नु, व्यायाम गर्नु, खेल खेल्नु भनेको है यो चाहिँ। त्यसै गरी खङ्गु आधा अध्ययन गर्नु, थोक्सा आधा, छासु आधा, हिजोको भिडियोमा मैले भनिसकेँ यसको फरक चाहिँ डबल भएको छ यो पनि। इरादा काम गर्नु, छुइचिक आधा काम गर्नु, छुयो आधा काम गर्नु, इरल फोदा भने पनि काम गर्नु हो। र फाइपु भनेको के हो त होसु हो। यहाँनिर हेरौँ, फाइपु भनेको के हो होसु। यो मिनिङ टक्क तपाईँहरूले स्क्रिनसट गरेर पढ्ने गर्नु होला। ल एकछिन स्क्रिनसट गर्नुहोस् त। ल अब त्यसपछिमा हेरौँ, होसु भनेको के हो त पाइप हो होसु, यसलाई चाहिँ ग्वान पनि भन्छ, ग्वान भने पनि पाइप हो। अनि थेग्वान भन्ने हुन्छ एउटा, थेग्वान भनेको ठुलो पाइपहरू, ठुलो पाइपहरू जस्तै ठुल्ठुला प्लास्टिकका पनि हुन्छन्, यो चाहिँ स्टिलका पाइपहरूलाई पनि थेग्वान भन्छ। अनि त्यसरी याद गर्ने। सिमसिमादा, सिमसिमादा भने बोर लाग्नु, खिन्छान्ता भने पनि बोरिङ हुनु, बोर लाग्नु। अब हेर्नुहोस् सिमसिम हादा भने के हो त, सिमसिम हादा भनेको काम कम भएर, काम नभएर बोर लाग्नु, काम नभएर बोर लाग्नुलाई चाहिँ के भन्छ त सिमसिम हादा भन्छ। काम बढी भएर, काम बढी भएर बोर लाग्ने कुरालाई चाहिँ के भन्छ बढी भएर, बोर लाग्ने कुरालाई चाहिँ के भन्ने हो त? खुइन्छन्ता भन्छ। निक्ता भनेको बुढो हुनु, नाइरुल थुल्दा भनेको उमेर लिनु, उमेर उचाल्नु, बुढो हुनु, नाइरुल मक्ता भने पनि के हो त? बुढो हुनु। यसरी चाहिँ के हुन्छ यो चाहिँ फिसुत मालहरू पढ्ने। अब यसको फान्दे मालतिर लागौँ है। अब यसको फान्दे माल, फान्दे हानमालमा हेरौँ। थान्जर आधा भनेको चाहिँ थान्जर आधा भने कुराकानी गर्नु, सोथोङ आधा भने पनि के हो? कुराकानी गर्नु। यो नयाँ मिनिङ ध्यान दिने, थान्जर आधा। अनि त्यसै गरी छादा सुत्नु भइहाल्यो, हिरन आधा उठ्नु भइहाल्यो, यो समस्या भएन, पुरानो मिनिङ। खादाको ओदा यो आउनु पुरानो मिनिङ भएको, खात्ता उस्तै हुनु, थारुदा फरक हुनु पुरानै मिनिङ हो। फुच्चिदा टाँस्नु र तेदा अथवा पेदा भने उप्काउनु, यो तेदा भन्ने वर्ड चाहिँ ध्यान दिनु होला, उप्काउनु भयो। खाजिदा लिएर आउनु, खाजे खादा लिएर जानु। इक्सु खादा भने बानी पर्नु हो, इक्सु खाजी आन्दा भनेको बानी नपर्नु भनेको सथुल्दा। यसको चाहिँ इक्सु खादाको फान्देमाल के हो त? सथुल्दा भनेर याद गर्ने। यो मिनिङ चाहिँ इम्पोर्टेन्ट छ। सथुल्दा भनेको बानी नपर्नु, अदक्ष हुनु, दक्ष नहुनु, दक्ष नहुनु, काममा दक्ष नहुनु। इक्सु खादाको फान्देमाल सथुल्दा। यताको यता इक्सु खादा हो, फेरि इक्सु खादा हो। अनि त्यसै गरी तुगप्ता, तुगप्ता भनेको तातो हुनु, छागाप्ता चिसो हुनु, छादा भनेको चिसो हुनु, खाक्काप्ता नजिक हुनु, मल्दा भनेको टाढा हुनु, यी कुराहरू ध्यान दिनुहोस्। सिन्ता भनेको लगाउनु, सिन्ताको के भइहाल्यो? फत्ता खोल्नु भइहाल्यो। चुङ्बुन आधा भनेको प्रशस्त हुनु, र चुङ्बुन आधामा नयाँ किताबमा मान्था पनि राखेको छ है, मान्था। चुङ्बुन आधा अथवा मान्था को के भयो त? मोजा राधा, फुजो आधा पुग्नु। र छङ्जा भनेको छ श्रोता, वाजा भनेको छ वक्ता। यसरी चाहिँ फान्दे माल याद गर्ने। ल लेख्नुहोस्, यसको पनि स्क्रिनसट हानिदिइहाल्नुहोस्। ल ल अब जाउँ ख्वानगे इन्धन। अब यो च्याप्टरमा तपाईँले ख्वानगे इन्धन पढ्ने कुराहरू यति हो। ख्वानगे जस्तै मक्तासँग सम्बन्धित कुराहरू के भयो त? फाप भयो, पाङ भयो, ख्वाजा भयो, सागवा भयो, ख्वाइल भयो। यो केसँग सम्बन्धित छ? मक्ता। फाबुल मक्ता भात खानु है, पाङ्गुल मक्ता पाउरोटी खानु, ख्वाजारुल मक्ता कुकिजहरू खानु, सागवारुल मक्ता स्याउ खानु, ख्वाइल मक्ता फलफुल खानु, मक्तासँग सम्बन्धित। अब खोगिरुल मक्ता मासु खानु होला, खोगी आयो भने के भयो? मासु खानु भइहाल्यो, त्यो बुझिन्छ। अब मासिदा सम्बन्धी कुराहरू है, खानेकुरा जति पनि छन् मक्ता भइहाल्यो, पिउने कुरा जति पनि छन् मासिदा भइहाल्यो। मुरुल मासिदा, जुसरुल मासिदा, उयुरुल मासिदा, खपिरुल मासिदा, उमेसुरुल मासिदा। अब यिनीहरूमध्ये तिनवटा आउने हो, तिनवटा आएर आन्सर के हुने त? मासिदा हुने हो। यसरी आउँछ है, दुईटा तिनवटा आउने हो। फन्गे नुनमा ध्यान दिने। फोदा र सिछङ आधामा के के पर्यो त? टेलिभिजनुल फोदा, एङमारुल फोदा, खुरिमुल फोदा, थुरामारुल फोदा, खोङ्गेङुल फोदा, सिंहमुल फोदा। सिंहमुल के हुन्छ त? फोदा। सिंहमा पनि के लाग्छ? फोदा लाग्छ। यसरी फोदा ध्यान दिने। यो फोदा लाग्ने वर्डहरू पनि यसरी आउँछ। अनि ख्वानगे नुन भइहाल्यो। सिंहमुल फोदा भने परीक्षा दिनु, परीक्षा दिनु। अनि त्यसै गरी सिनमुनुल फोदा भन्ने आउँछ। सिनमुनुल फोदा आयो भने के भयो त? सिनमुनुल मुनुल फोदा। अब यो चाहिँ आउँदाखेरि ध्यान दिने। अब फोदा आयो भने कुन कुनमा लाग्छ? पत्रिका। सिनमुन भनेको के हो त? पत्रिका पढ्नु भनेको है, उतापट्टि फोदा। यसरी फोदाको सम्बन्धित वर्डहरू आयो ख्वानगो इन्जिनमा। त्यसै गरी छेक, छेकुल के हुन्छ? इक्ता। सिनमुनुल इक्ता पनि हुन्छ, फोदा पनि हुन्छ। छापचिरुल इक्ता भइहाल्यो। खुरुल के भयो? इप्ता। इक्तासँग आयो भने यसरी आउँछ है। ख्वानगिन्नुन दुई अथवा तिनवटा वर्ड आउँछ, त्यो कुरा चाहिँ ध्यान दिने। अब ख्वानगिन्नुन अर्कोमा हेरौँ, दोस्रोमा पनि छ ख्वानगिन्नुन। अब तपाईँलाई इल्साङ हारु इल्गुवा दैनिकी सम्बन्धी कामहरूको ख्वानगिन्नुन आयो भने दिनमा गर्ने कामहरू भयो। जस्तै यहाँनिर इरादा काम गर्नु, खङ्गुवादा काम गर्नु, उन्दोगादा काम गर्नु भयो। अब इरादा काम गर्नु, खङ्गुवादा भने के हो त? अध्ययन गर्नु भयो। सबै काम हो नि त यो होइन, अध्ययन गर्नु। उन्दोगादा व्यायाम गर्नु, यो पनि काम नै हो। चनुवादा फोन गर्नु काम भयो। योरियादा खाना पकाउनु, सपिङ आदा सपिङ गर्नु, खादा जानु, ओदा आउनु, सुइदा आराम गर्नु, छादा सुत्नु। यसरी चाहिँ यो इल्साङ अथवा इल्गा हारो दिनमा गरिने कामहरू सम्बन्धी वर्डहरू भयो। जब दिन सम्बन्धी इल्साङ आयो भने जस्तै इरादा आयो, छादा आयो, सुइदा आयो भने आन्सर कि इल्साङ आउने कि हारो इल्गा आउने। यसरी ख्वानगे नुन आउँछ। अब यो च्याप्टरको हामी छङ्गो र मुनुवा हेरौँ। छङ्गो र मुनुवा पढौँ, त्यसपछि छङ्गो र मुनुवाबाट आउने क्वेसनहरू अथवा त्यसको अहुईहरू पढौँ हामी। छङ्गो मुनुवा हेरौँ। अब मजाले पढ्नु बुझ्नु होला, यो एकदमै सजिलो छ र इम्पोर्टेन्ट पनि छ, एकदम आउनेवाला हो। ल हेर्नु, यहाँनिर छ छासिक मुनुवा। ल हेर्नु है, चार च्याप्टरको छङ्गोमा ध्यान दिने।
4 च्याप्टरको छङ्बोमा हाङ्गुगे भनेको कोरियाको छ्वासिक मुनवा भनेको भुइँमा बसेर खाने संस्कृति। छ्वासक भनेको के हो त? छ्वासक भनेको सिट। छ्वासक भनेको के हो? सिट, ठाउँ, बस्ने सिट। अनि शिक्षा भनेको के हो त? खाना। शिक्षा भनेको के हो त? खाना हो। अब यो छ्वासकबाट के आयो? छ्वाको। यहाँ ध्यान दिने, एकदम ध्यान दिने, छ्वा आयो है। त्यसै गरी शिक्षाबाट के आयो त? सिक आयो। छ्वासिक भनेको के भयो त? भुइँमा बसेर खाने संस्कृतिलाई के भनेको त? भुइँमा बसेर खाने संस्कृति। ल भुइँमा बसेर खाने संस्कृतिलाई के भन्ने त अब? छ्वासिक मुनवा। ल हेरौँ अब चाहिँ ध्यान दिउँ। ल अब यसको छङ्बो मजाले बुझ्नु होला, मजाले यो काम लाग्ने भएको कारणले मैले पुरै छङ्बो राखेको छु र यसबाट आउने अहुई पनि मैले यसको पछाडि राखिदिएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। ल हेरौँ, अब हेरौँ। हाङ्गुकिन्दुरुन कोरियनहरू चाहिँ फाङ्गिना कोठा अथवा मारु ए भनेको छ। मारु भनेको भुइँ, काठको भुइँ, भुइँलाई चाहिँ के भन्छ त? मारु। फादागे आन्जास भुइँमा बसेर है, मारुई फादागे भनेको काठको भुइँमा बसेर भनेको है, अथवा है मारु भनेको भुइँ, काठको भुइँलाई चाहिँ के भन्छ? मारुई फादाक भनेको के हो त? काठको भुइँमा बसेर, आन्जास बसेर, शिक्षारुल हागना खाना खाने अथवा हिउसिकुल छ्रिहानुन भनेको हिउजी, हिउसिक भनेको बिदाको समय, छिहादा भनेको के? सदुपयोग गर्नु, सदुपयोग गर्नु, पालना गर्नु भन्छ। यो छिहादाको अर्थ, छिहादा भनेको मात्तिनु पनि हो। छिहादा भनेको मात्तिनु, रक्सीले मात्तिनुलाई पनि के भन्छ? छिहादा भन्छ। बिदा पालना गर्नु, बिदा बिताउनु भने पनि के हो त? छिहादा हो। छिहादा। छासिक मुनवारुल भुइँमा बस्ने संस्कृति खाजीको सुन्दा लिए आएको छ। खाजिदा भनेको बोकेर आएको छ, लिए आएको छ भनेकै। इरहान यस्ता छासिक मुनवानुन भुइँमा बस्ने संस्कृतिहरू चाहिँ खाजोगिना, खाजो भनेको के हो त? परिवार। खाजोगिना परिवार अथवा खाक्का उन छिन्क दुलकिरी नजिकैका भनेको एकदमै घनिष्ठ साथीहरू बीच हामके सँगै सोथोङ हागो, सोथोङ भनेको कुराकानी, सोथोङ भनेको के हो त? कुराकानी। युदेगामुल हेङस्याङ हानुन्ते भनेको छ। युदेगाम भनेको एकदमै बन्धन भनेको सम्बन्ध, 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 ल हेर्नु है सम्बन्ध। अनि ह्याङस्याङ हानुन्ते भनेको सम्बन्ध प्रकट गर्ने, जनाउने बेला, देखाउने बेला चाहिँ थोमुल छुम्निदा भनेको छ। थोम भनेको सहयोग गर्छ भनेकै सहयोग दिन्छ। अब के भने त भने यो युदेगामुल ह्याङस्याङ हानुन भनेको छ, हानुन्ते युदेगाम भनेको त्यो बन्धन सम्बन्ध छ नि, यो परिवारको बिचको जो बन्धन छ, सम्बन्ध छ, त्यसलाई जनाउने बेला प्रयोग, सरी यो जनाउन सहयोग गर्छ भनेको चाहिँ सहयोग दिन्छ। छासिक मुनवानो भनेको छ, छासिक मुनवा भुइँमा बसेर खाने संस्कृतिद्वारा को यिनै कारणले है, यिनै कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू थेबुमुन अधिकांश छिबाने सिनबारुल पदको घरभित्र चाहिँ जुत्ता फुकालेर स्याङवाल हाम्य जीवनयापन गर्दै फादागे आन्जास भनेको भुइँमा बसेर शिक्षारुल हानुन सिक्ताङदो सुइपगे फोलसिम्दा भुइँमा बसेर खाने रेस्टुरेन्टहरू पनि सजिलै देख्न सकिन्छ। ल हेर्नुहोस् है, सुइपगे भनेको के हो त? सजिलै देख्न सकिन्छ। यसले के भनेको छ भन्दा अब कोरियामा चाहिँ कोठा अथवा मारुए भनेको काठको फादागे भुइँमा आन्जास भुइँमा बसेर शिक्षा हानुन हागना युसिकुल छ्री हानुन छ्वासिक मुनुवा भनेको छ खाना खाने अथवा बिदा सदुपयोग गर्ने, बिदा चाहिँ लागू गर्ने, सदुपयोग गर्ने छ्वासिक मुनवारुल खाजेको सुम्दा भनेको त भुइँमा बस्ने संस्कृति लिइआएको छ। इरहान यस्ता छ्वासिक मुनवानुन खाजोगिना खाक्कनु छिनको किरी भनेको छ। यस्ता संस्कृति परिवार अथवा नजिकैको साथी बीच हामीसँगै सोथङ आगो युदेगामुल याङसङ हानुन भनेको छ। सोथङ भनेको सञ्चार गर्ने, कुराकानी गर्ने, युदोगाम भनेको सम्बन्ध हैन, बन्धन भन्छ, नाता कुटुम्ब भनेको चाहिँ इन्दुनले देखाउने बेला थोयमुल चुम्निदा भनेको छ, एकदमै प्रकट गर्छ, के हुन्छ त सहयोग गर्छ। छासिक मुनवारो भनेको छ भुइँमा बस्ने संस्कृतिद्वारा यिनै कारणले, संस्कृतिको कारणले हाङ्गक साराम दुरुन थेपुबुन छिवेस भनेको छ।
कोरियन मान्छेहरू अधिकांश छिबानेस घरभित्र सिनबारुल फत्को जुत्ता फुकालेर सेङवाल हाम्यन जीवनयापन गर्ने र गर्दै फादागे आन्जास भुइँमा बसेर शिक्षा हानुन सिक्ताङदो सुइपगे फलसुइसुम्दा सजिलै देख्न सकिन्छ। त्यसपछि र छ्वासिक मुनवागा भनेको छ। अब यतापट्टि हेरौँ। ल छ्वासिक मुनवागा हेन्दे हेदो भनेको छ। भुइँमा बस्ने संस्कृति अहिले पनि वर्तमानमा पनि छिसोक छैनन् यो लगातार कन्टिन्यू, छिसोक भनेको लगातार, लगातार ल नै हुने यो कारण चाहिँ हाङ्गुके कोरियाको छन्थङ नानबाङ फाङसिकिन, छन्थङ भनेको परम्परागत, नानबाङ भनेको कोठा तताउने, फाङसिक भनेको तरिका चाहिँ उन्दोङे भनेको छ, उन्दोङ उन्डोल सरी ओन्दोल है, ओन्दोल ओन्दोल यो चाहिँ के हो त ओन्दोल, ओन्डोल भन्छ है भन्दाखेरि यसलाई ओन्दोल उयो अन्डोल ओन्दोलको भुइँ तताउने सिस्टमको एङह्याङ भनेको छ। एङह्याङ भनेको के हो त प्रभाव, प्रभाव त्यही रागो हामीले कारणले हो भनेर बुझिन्छ, रागो भनेर भनिन्छ भनेको है। अब के भने त भन्दा कोरियाको भुइँमा बसेर खाने जीवनयापन गर्ने भुइँमा बसेर खाने संस्कृति चाहिँ ओन्डोलको प्रभावले भएको हो। आन्सर नै फाइनल इक्जाममा यो आएको थियो। छासक मिनमा चाहिँ यो फाल्गन यसको उत्पत्ति चाहिँ यो प्रभाव, यो उन्डोलको प्रभावले गर्दा छासक मुनमा चाहिँ उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ इक्जाममा आएको थियो। त्यही कुरा यहाँ लेखेको छ। यो चाहिँ हाङ्गुके छन्तक नाङबाङ फाङ्सीको उन्डोको याङाङ ते भन्ने उन्डोल भनेको के हो त भुइँमा बस्ने, उन्डोल चाहिँ के हो त भुइँ तताउने परम्परागत एउटा सिस्टम हो। आगो कि चुलोमा दाउरा बाँधेर त्यो भित्र प्वाल बनाएर कोठामा चाहिँ त्यो प्वालबाट आगो त्यो धुवाँ पठाउने र भुइँ तात्ने सिस्टमलाई चाहिँ के भनेको त उन्डोल भनेको हो। उन्डोलुन फादाक तात्तो धागे हानुन हाङ्गोगे फादाक भनेको भुइँ न्यानो हुने गरी गर्ने कोरियाको छन्थोङ नानबाङ सिस्टम हो। परम्परागत सिस्टम भनेको कोरियाको परम्परागत कोठा तताउने सिस्टमद्वारा एरा खागुगा भनेको छ। विभिन्न परिवारहरू मैया जम्मा भएर साना आफातु यसदो बस्ने अपार्टमेन्टमा पनि फाइफुरुल फादागे काला। अब यहाँनिर फाइफुरुल भनेको चाहिँ अब दाउरा बालेर आगोमा दाउरा बाँधेर भुइँ तताउने सिस्टम भनेको उन्डोल हो भने पाइपलाई चाहिँ फादागे भनेको चाहिँ भुइँमा काल्दा भने बिछाउनु, काल्दा भने के हो त बिछाउनु है, काल्दा बिछाएर तुग्गौन मुरुल, तुग्गौन भनेको तातो पानी, सुनवान सिकिनुन भनेको परिक्रमा गराउने, परिक्रमा भनेको परिक्रमा गराउने भने के हो त यो भन्दा जस्तै त्यो पानीलाई यसरी उन्डोल हुन्छ क्या, यसरी तार हुन्छ, यसरी यसरी घुमाएको तार हुन्छ है, तारहरू चाहिँ यसरी घुमाएको हुन्छ, यसरी तार। अब यहाँ चाहिँ एकचोटि फेरि हेर्नु है, यसलाई चाहिँ यस्तो भनेको कि जस्तै यहाँबाट पानी सुरु भयो है, यसलाई तारलाई यसरी घुमाउने हो क्या, यसरी यसरी घुमाउने, यसलाई परिक्रमा गराउने भन्छ है, यसरी घुमाउने। अब यसरी घुमाएर यताबाट, अब यताबाट गएको पानी फेरि यहाँ आउँछ, यताबाट जान्छ, यो पानी यसरी घुमाएर यो पाइप एउटै पानी पाइप हुन्छ, त्यसलाई चाहिँ तताउने हो, भुइँमा तताउने हो। यो चाहिँ सुहा आसिकिनुन भनेको परिक्रमा गराउने फान्सी कुरो तरिकाद्वारा सायङ थमिँदा प्रयोग गरिन्छ। फाकेसनुन भनेको बाहिर चाहिँ छुरो प्राय सोफा सोफाना सोफा अथवा उइजाए, उइजा भनेको कुर्सीमा आन्जा बसेर सेङवालहरू जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान मान्छेहरू पनि छिवाने सनुन घरभित्र चाहिँ छाजु तातो थान फादागे प्राय न्यानो भुइँमा आन्जा बसेर थिबिरुल पोगना सुइगिदो हाम्निदा टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छन्। ल हेर्नुहोस् है, अब जो जवान मान्छेहरू छन् ती बाहिर गएर कुर्सीमा बस्ने सोफामा बस्ने मान्छे पनि घरमा आउँदाखेरि जुत्ता फुकालेर अनि भुइँमा बसेर तातो थान भुइँमा बसेर के गर्छन्, टिभी हेर्ने अथवा आराम गर्ने गर्छन्। अब यहाँनिर दुईटा कुरा याद गर्ने तपाईँहरूले, एउटा उन्डोल भनेको के हो, उन्डोल भनेको छन्थोङ परम्परागत भुइँ तताउने फादागल तातो थानुन फाङ्सी मिम्दा भनेको छ, भुइँ तताउने एउटा सिस्टम हो उन्डोल भनेको। अर्को चाहिँ के भनेको छ, हेन्दे भनेको आधुनिक अपार्टमेन्टमा चाहिँ आधुनिक अहिलेको अपार्टमेन्टमा चाहिँ यो भुइँमा तार बिछ्याएर पानी चाहिँ परिक्रमा गराएर भुइँ तताउन प्रयोग गरिने सिस्टमलाई भन्छ फोइल भन्छ, बोइलर भन्छ है। त्यसको बारेमा अहिले यहाँ उयो आउँछ। यो चाहिँ के सिस्टममा आयो त, बोइलर भनेको पानी तताउने सिस्टम भयो, पहिलो आधुनिक भयो, फैल भन्छ है त्यसलाई फैल। अनि यो ओन्डोल भनेको के हो त, परम्परागत भयो। परम्परागतमा दाउरा बालेर आगोबाट भुइँ तताउने हो। यसमा चाहिँ इलेक्ट्रिक प्रयोग गरेर पानीलाई परिक्रमा गराएर भुइँ तताउने सिस्टम हो। यति कुरा चाहिँ यहाँ लेखिएको छ। अब यसलाई हामीले चाहिने सर्टकटमा मैले चाहिने कुरा यहाँ लेखिदिएको छु, हेरौँ। यहाँनिर जस्तै छासक मुनुवा, छासिक मुनुवा भनेको के रहेछ त? फादागे आन्जास भुइँमा बसेर शिक्षारुल हागना खाना खाने अथवा हिउसिकुल छुयानुन भनेको बिदालाई सदुपयोग गर्ने खसुल मारामिदा कुरालाई जनाउँछ। भने के रहेछ त? भुइँमा बसेर खाना खाने अथवा बिदालाई चाहिँ सदुपयोग गर्ने कुरालाई चाहिँ के भने हो त? यो छासक मुनुवा भनेको। यति याद गर्ने छोटकरीमा। अब उन्डोल भनेको के हो त? छन्दोकजङ्गिन भनेको छ परम्परागत हाङ्गुकै कोरियाको नाङबाङ सिस्टम इम्निदा भनेको छ। नाङबाङ भनेको कोठा तातो गर्ने फाङ्सिक इम्निदा तरिका हो रे। आगोङे भनेको चुलोमा, आगोङ भनेको के हो त? चुलोमा। फुरुल ठेउको आगो बालेर फादागोल तातो थागे आनुन भनेको छ भुइँलाई चाहिँ न्यानो बनाउने सिसुथेम इम्निदा के हो त? सिस्टम हो। यति ध्यान दिने। यो चाहिँ कोरियाको परम्परागत सिस्टम हो। यसमा के हुन्छ त? आगो चुलोमा आगो बालेर भुइँलाई चाहिँ के गर्छ त? तातो। आगो भनेको भट्टी भनेको चुलो, अनि भट्टी। अब जस्तै यहाँनिर फाङ भयो भने यो कोठा हो भने अनि यहाँनिर नै यो कोठा हो मानौँ। अब हेर्नुहोस् एकछिन, यहाँनिर हेर्नु है, ल यहाँनिर हेर्नु, यो घर भयो, यो घरको कोठा भयो। अब यहाँ चाहिँ के हुन्छ त? भट्टी हुन्छ, यो भट्टी है, यहाँनिर यो भट्टी बनाएको हुन्छ, यो भट्टी। अब यो कोठाको मुनि खाली ठाउँ हुन्छ, यो खाली ठाउँमा यसरी यसरी प्वाल बनाएको हुन्छ। यो प्वालमा यो सिधा हुँदैन नि, प्वाल तलमाथि तलमाथि हुन्छ है यो प्वालमा। अनि यहाँबाट चुल्तुक हुन्छ त्यो चिम्नी, यो चिम्नीबाट धुवा जान्छ। अनि यहाँ आगो बालेको हुन्छ, यहाँ आगो बालेर यो भुइँ तात्छ, यहाँ चाहिँ ढुङ्गा बिछ्याएको हुन्छ, यो ढुङ्गा बिछ्याएको हुन्छ। यसलाई चाहिँ के भने हो त? उन्डोल भनेको। यो भुइँ तताउने सिस्टमलाई उन्डोल भनेको। त्यही भएर के गर्ने? परम्परागत कोरियाको कोठा तताउने सिस्टम हो। आगोङै भनेको चुलोमा चाहिँ फुरुल थेउको आगो बालेर फादागोल तातो थानुन सिस्टम इम्निदा भनेको भुइँ तताउने सिस्टमलाई चाहिँ के भने हो त? उन्डोल भनेको। यति कुरा याद गर्ने। अर्को चाहिँ यो च्याप्टरबाट आउने भनेको तपाईँहरूलाई अब ध्यान दिने फोइल्ला, यो चाहिँ ध्यान दिनुहोस्। बोइला भनेको के हो त? फोइल्ला यो भनेको गिजर, गिजर भनेको गिजर, पानी तताएर भुइँ तताउने। फाइफुरुल फादागे कालमा भनेको चाहिँ कारा भनेको यो कालमा भनेको कारा बिछ्याएर, बिछ्याएर। तुग्ग हुन् भनेको चाहिँ तुग्गप्ता, तुग्गप्ता भनेको तातो तुग्ग हुन्। मुरुल सोनहा सिकिनुन भनेको चाहिँ पानीलाई चाहिँ परिक्रमा गराउने भनेको घुमाउने क्या, अघि नै भने होइन, मुरुल यसरी यसरी घुमाउने क्या, यसरी यो पाइपलाई घुमाउने हो, यस्तो भनेको सुनवा सिकिनुन। फाङसिकुरो तरिकाद्वारा फादागोल तात्तो थाके हानुन भनेको भुइँ चाहिँ न्यानो बनाउने नाङबाङ सिस्टम इम्निदा, नाङबाङ भनेको कोठा तताउने सिस्टम हो। अब हेर्नुहोस्, पाइपलाई भुइँमा बिछ्याएर, खारा भनेको बिछ्याएर न्यानो पानी, यो तातो पानीलाई, सरी तुग्गो भने तातो पानीलाई परिक्रमा गराउने तरिकाद्वारा कोठा भुइँ भनेको छ फादाक तातो थाके हानुन भुइँ तातो गराउने सिस्टमलाई चाहिँ के भने हो त? फोइल्ल भनेको हो। दुईटा उन्डोल भनेको के रहेछ त? छन्थोङ फान्सीको, त्यसमा चाहिँ आगुङमा फुरुल थेउको, आगुङ भनेको चुलोमा भट्टीमा आगो बालेर कोठा तताउने सिस्टमलाई चाहिँ के भने हो त? उन्डोल, भुइँ तताउने सिस्टमलाई। र पाइपमा पानी हालेर त्यसलाई परिक्रमा गराएर तातो पानी हालेर कोठा तताउने सिस्टमलाई के भने हो त? यसलाई चाहिँ फोइल्ल भने हो। यो कुरा चाहिँ याद गर्नु होला, ध्यान दिनु होला। यसरी चाहिँ यो तिनवटा पोइन्टहरू धेरै छैन यो च्याप्टरमा। मुनवा छङ्बो त तपाईँहरूले पढिहाल्नुभयो, त नेपाली सबै याद गरेर हुँदैन, त्यो भनेको बुझ्ने हो, यो कुराहरू भनेको कण्ठ गर्ने हो। यति यो च्याप्टरमा मेन कुरा यही हो, एउटा उन्डोल, बोइल र छ्वासिक मुनवा, यो तिनवटा कुरा आउँछ। यो तिनवटा कुरा याद गर्नु होला, यो च्याप्टरको तयारी हुन्छ। छङ्बो मुनवा तपाईँले पढिसक्नुभयो मजाले, यसमा केही पनि गाह्रो छैन। अब ख्वान्गे इन्नुनमा यही मक्ता भनेको के आउने हो, फान्दे फिसुत पनि भइसक्यो। यो च्याप्टरमा चाहिने कुरा यति हो। नोट यसरी पढ्नु होला, च्याप्टर यसरी पढ्ने, पास हुनु छ भने यसरी पढ्नुहोस्,